यो चाहिँ तलको गाउँ ऊ हो, तल गिठा खोला हो। ए ल, ऊ पारीदेखि यतासम्म पुरै बादल लागेर छरी छत्त भएछ भने बादल माथि हामी धेरै माथि आछौँ, धेरै। यो चाहिँ हिजोको हिमाचल प्रदेशदेखि माथि यतातिर। तिमी चप्पल निकालिदिने टाउकोमा त ल। यतातिर हामी छौँ भने खतरनाकमा छ, धेरै डेन्जर एरिया छ। यहाँबाट फुत्त गयो भने यहाँबाट हड्डी पनि मिल्दैन उहाँ तलतिर है, त्यति खतरनाक हामी एडभेन्चरमा आइसकेका छौँ भने। यहाँबाट उँभोतिर नि धेरै छ भयङ्कर। ओह्राल सोह्राल त हुन्न हेर्नु ल ओरिङ्गालतिर। यो मान्छेले खनेर बनाएको बाटो हो कि पहिले एउटा हल्का ठुलो गोरेटो थियो
पहिला गोरेटो थियो, अहिले चाहिँ खनेर बनाएको।
त्यस्तै लागेर क्या। यो परो
मौरी हुन्छ कहाँबाट
यस्ता मरिको चाको हुन्छ नि त, खोजौँ त भेटिन्छ कि भेटिन्न। यिनी बाख्रा सबै यो जङ्गलै हो पुरै, यत्रो घाँस फेरि काटिदिनु कसैले। बाख्रा सबै कसको तिनीहरूको? यिनी बाख्रा खतरनाक इलाकामा ल प्रवेश गरिसक्यो। डेन्जर छ यहाँदेखि हामी करिब करिब 6370 किलोमिटर माथि चढिसक्यौँ भने समुद्र सतहदेखि। यो चाहिँ समुद्र सतह पनि होइन, यो यत्नसम्म बादल लाग्छ भने यहाँदेखि अब हामी यति माथि आइसकेका छौँ। हाइट धेरै माथि छ है चढेर यता बाटो घुमेर। यो उहिलो बाटो थियो पहिला
त्यसो
तल हालेर खानु चाहिँ रोजगारीले खाने होला नि क्या। हामी कता जान्छौँ? उता डाँडा परि जाउँ कि यसो यो निकाल्न सकिन्न। अहिले देखाउनुलाई, अहिले देखाउनु होला। माथि आन त, आयो उभा अब मरिस जाउँ भयो।
उँभोबाट हानेर उगाबाट
यता हान्छ होला।
ओके
आऊ बा, आइज तेरी माछाले जा आयो उभि। ए खोरोली
आउन पाएन कोरेली ल।
खोरोली भने त घरतिरको घर हो नि त। हेत्तेरिका बिर्सिन्छु कि मैले त। यो सामने हो यो।
स्कुल त्यही त।
ए यति वालतिर त रहेछ के अरे, अलि पल्तिर गएर म देखाउँछु है। स्मार्ट स्पेसल बादल चाहिँ अलि फारिसक्यो, यतातिर बाख्रो बस्यो। ल बाख्रा ओइ थाकिस् किन थाकिस्? ल के खान्छस्? बुवा खान्छस् र तँ पनि थाकिस्? यस्तो चर्न पाउँदैन कस्तो भएछ तँलाई? ह यता हेर ल ल ल तँलाई कस्तो भएछ? के नबसेको जस्तो? खाना खाएर थाकिस् कि हिँडेर? यो चाहिँ स्पेसल। ल अब मैले देखाउन गइरहेको छु हाम्रो कहाँ हो यो? यता उँभोतिर चाहिँ भयङ्करै माथिसम्म छ, यति माथि चाहिँ म गएन। यतातिर यो हो गाउँ, यो हो साम्नी गाउँ, यो साम्नी गाउँ हो। यत्न चिनको यिनी खोपी सोपी के के हुने यिनी त्यति मैले त थाहा भएन। यहाँ तल चाहिँ रातामाटा, रातामाटाबाट निक्लिएर यता गयो। यो सिउडेनी हो यत्नको, ऊ पारीको चुजा। विशेष जङ्गलमा धेरै माथि आइयो है हामी फेरि यहाँ अझै छ। यतातिर अलि पर गएर देखिन्छ क्या। यो चाहिँ यो भयङ्कर खतरनाक इलाकामा आएको छु म। कहाँ हो यो चाहिँ डेन्जर ठाउँ छ यहाँ। ए यता त सकिएको छ क्या हो। यो पुरै विशेष छ भने। अह सल्थुम आयो, सल्थुम। यो डाँडो पालतिरको लेखातिरको डाँडा है।
यो हो यो सिउडेनी यतातिरको यो खमीगाडे हो। खमीगाडे हुँदै यो चाहिँ पारी यता चाहिँ के भन्छ यो ठाउँलाई, ल के भन्छ के भन्छ के भन्छ, मैले नाम बिर्सेँ, नाम मैले बिर्सिरहेको छु है। यो चाहिँ हो नाम लुक्का, लुक्कादेखि माथि के नाम भन्थ्यो मैले बिर्सेँ कि यसको नाम। यो चाहिँ यो थामा है, थामा गाउँबाट यतातिर आयो भने हो यहाँ जोडिने बाटो, यहाँ चाहिँ जोडिने हो, तर यो ठाउँको नाम मैले बिर्सेँ। यो थामाबाट जोडिने बाटो हो, सेपानी होइन, के नाम हो मैले बिर्सेँ नाम यसको, अलि याद आयो भने भन्छु। बाँकी यतातिर भयङ्कर खतरनाक ठाउँ छ, मस्त इलाका छ घुम्नु फिर्दाखेरि। यहाँबाट यो माथितिर पनि भयङ्कर छ, यतातिर जान्छु म, माथिबाट कस्तो देखिन्छ है। विशेष चाहिँ इलाका सम्म छ कि कस्तो छ है, यो डेन्जर। म माथि गएर देखाउँछु स्पेसल दृश्य कस्तो छ भनेर है। कुँडो लाग्छ कि लाग्दैन ए डरेका। यिनी यस्ता घाँस हुन्छ, यो सायद मर्चे घाँस होला, मर्चा पार्ने घाँस है। यो चाहिँ विशेष पर्यटक स्थली, पर्यटक के अरे बनाउने जस्तो ठाउँ रहेछ, स्थल बनाउने ठाउँ जस्तो। घुम्दै फिर्दै यो माथि छ है, म माथि गएर दृश्य देखाउँ। यो डाँडोलाई माथि भनेको त योभन्दा माथि पनि अझै अर्को डाँडो पो रहेछ, अझै ठुलो डाँडो रहेछ है। यहाँ त हिँड्दा हिँड्दै थाक्यो त है। लै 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 काठैबरी लै भने नै को छ लै, सारङ्गी रोयो कारो यो जारो यो मेरै मन छोयो, जाउँ माया सारेर सास फुल्लेर मर्न लाग्यो झाल। बाटो आजको बाटो म चाहिँ परभन्दा माथि आइसकेँ, भयङ्कर माथि। हामी यहाँको यताबाट हो, यो माथि डाँडामा गएर एक्सप्लोर त म गर्छु कौवा हिँडे खाएन। गाउँभन्दा कैयौँ माथि आइसकेँ म, सयौँ फिट तल छ है। 5 मिनटको भिडियो भइसक्यो भने अझै माथि गएर म देखाउँछु स्पेसलै धौ भयो मलाई। यो चाहिँ भयङ्कर ठाउँमा आइयो भने अब डाँडा काँडाबाट ओझेल परेको यो चाहिँ शीतल दिने छाया भन्छ। यस्तो छ शीत है, यस्तो गर्ने शीत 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 झरेछ, धेरै नै शीत झरेछ भने यस्तो ठाउँ यतातिर अलिक खतरनाक रहेछ। ओहो हो हो हो, रिङ्गाउँछ त यहाँ क्यामेरामा कतिको देखेछ। राम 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 राम, यति माथि हो भिर, धेरै माथि आइयो त, डेन्जर खतरा ठाउँ आयो ल। यस्तो ठाउँमा हिँड्न पाउँदाखेरि मलाई जो डर लागिरहेको छ, खुट्टा कामिरहेको छ, तर पनि म हिँडिरहेको छु। गन्तव्यमा पुग्नु छ। अब आइसक्यो आइसक्यो है। माथि त्यस्तो पो रहेछ त है। पर वहीँ देखेको, परको थाप्लो माथि छु म। बाख्रा यता चर्दैछन्, जङ्गली बाख्रा, ए के अरे घरपालुवा हो। ए माथि त म डेन्जर माथि आइसकेँ, अझै छु, यहाँभन्दा माथि जान्छु। खतरनाक ठाउँ रहेछ यार यो चाहिँ। यहाँ तल जस्तो हो नि माथि चाहिँ सम्म रहेछ है, थोरै पिकनिक खाने जस्तो ठाउँ रहेछ। यहाँ चाहिँ अलिकति सम्म सम्मै नै रहेछ है। यतिको चाहिँ देखियो एकदम दृश्य है। म चाहिँ धेरै माथि आएको छु है। सम्म छ पुरै यी हिमाल यता देखिया छ भने यो हो हिमाल, यहाँको माछापुच्छ्रे हिमालय यो चाहिँ एकदमै खतरा देखिएछ। ल ठाउँ चाहिँ सम्म रहेछ यतातिर, यो चाहिँ एकदमै विशेष है। यतातिर के हो त्यो देउराली खोलो हो कि भने सुन्थेँ देउराली, यतातिर सिमी देउराली। अब यो चाहिँ डाँडाबाट म भिडियो गराउन गइरहेको छु। यता दोखाएँ, यता सेपानी, स्पेसल भ्लग छ है आजको। यो छ इलाका, बादल माथि माथि छ, यस्तो छ है। अलिकति माथि माथिबाट म धेरै माथि नै आइसकेँ, माथि माथि गर्दा गर्दै। योभन्दा माथि अझै जाने हो भने उता पालतिरको डाँडो छ, त्यो डाँडोभन्दा माथि यता नुका पालतिर नुका डाँडा छन्। लगभग लगभग माथि नै आइसक्यो है, धेरै माथि आइसक्यो। अब यहाँ घर बनाएर छन् क्या केटाकेटीहरूले। यो थान हो या घर हो त्यो चाहिँ थाहा भएन के हो, बाख्रा बान्ने ठाउँ हो कि पूजा गर्ने ठाउँ हो कि आगो बाले छन्, आगो बालेर तापेर रहेछन् नि। केटाकेटी खेले जस्तो छ, सानो सानामा ढुङ्गा बोक्ने यताउता। यतातिर पर्खाल गाह्रो जस्तो छ, सायद यहाँ कुनै टाइममा घर थियो राजाको। यो चाहिँ यी मन्दिर हो कि के थियो अब त्यो चाहिँ थाहा भएन। यहाँ चाहिँ भत्किएको रहेछ है, यो भत्का रहेछन् कहिले विशेष। यो चाहिँ यतातिरको। ल धेरै तल है बाबी, यो होइ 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 होइ। हजुर विशेष यहाँबाट रहेछ नजारा देखिन्छ स्वर्गको टुक्रा। ल एक्सप्लोर रहेछ। यहाँ चाहिँ के हो यस्तो त पुरै काटेर सोत्तरहरू काटेर यसरी फाले छन्। ल यतातिर हिउँ छ पछाडिपट्टि, अगाडिपट्टि पुरा दृश्य छ है, वातावरण स्वच्छ छ। यत्न चाहिँ एउटा घर बनाउने हो नि, चारैतिर देखिन्छ। ल